अब चटपटे बनाउन सुरु गरौँ। पहिला उसिनेको आलु लगाउँदैछु। सबै हाम्रो इन्ग्रिडियन्टहरू तयार गरिसकेको छु मैले। काटेको प्याज सँगसँगै, त्यसपछि टमाटर काटेको। लगभग हामी यो सबै मिक्स गर्ने नै हो, त्यही हो, एक एक गरेर हाल्ने हो। अन्तिममा तपाईँको खोर्सानी धनियाँ चाहिँ अलि अन्तिममा हाल्ने हुन्छ र अरू इन्ग्रिडियन्ट चाहिँ अब लगाइहाल्ने हो सबै। तपाईँको चना भुटेको है, त्यसपछि बदाम, यो चाहिँ लोकल बदाम होइन, अब भुटेको स्वाद अलिक फरक हुन्छ। त्यसपछि भुजिया, मुर्रे पनि भन्छ यसलाई। यो चाहिँ अन्तिममा लगाउने किनभने अलिक ओसिँदैन। यो चाहिँ फ्राई गरेको आलुबाटै बन्छ यो चिप्स फ्राई गरेको, यसलाई पनि मिसाउनुहोस्। अब सबै लगाइसके पछाडि तपाईँले मसला, अब एउटा स्पेसल स्वाद पनि चाहियो। यो चाहिँ हामीले घरमै तयार बनाएको घरेलु मसलाबाट, जुन हामीले सधैँ प्रयोग गर्छौँ नि हामीले आफ्नै किचनमा, तपाईँको जिरा, धनियाँ, मेथी इत्यादि सबै हालेर पकाएको अचार हो। नुन पनि राख्न सक्नुहुन्छ अलिअलि स्वादअनुसार, र थोरै काँचो तेल राख्दा अलिकति चटपटेमा भिन्नै खालको स्वाद आउँछ, मिठो हुन्छ। र कागती त चाहिहाल्छ, अलिकति चटपटे भनेपछि कागती खोर्सानी त डेफिनेट चाहिहाल्यो। कागती पनि लगाइदिएँ। अब लगभग हाम्रो नेपाली स्वादको चटपटे तयार भयो।